हुन साँच्चै नै निकै नै गाह्रो नै छ है। कति आमाहरूको गुनासो आइरहेको हुन्छ, बच्चा पाउनुभन्दा अगाडि म सबै कुरा गर्न सक्थेँ, भ्याउँथेँ, कति कुरा सम्झिन्थेँ, अहिले चाहिँ मेरो सोच्न सक्ने सम्झन सक्ने क्षमताहरूमा ह्रास आएको छ, कम भइँदै गएको छ। कति सानो सानो कुराले जिटचिट हुन्छ, कति कुराले रिस उठिराखेको हुन्छ, संयमित हुन गाह्रो हुन्छ, जे कुरामा पनि आफू नराम्रो आमा भएको हो कि भनेको जस्तो हुन्छ भन्ने कुराहरू कति कुराहरू आइरहेको हुन्छ कि। अनि बच्चा अझ धेरै स्पेसल निड अथवा विशेष त धेरै एटेन्सन चाहिने भएको बच्चा बिरामी धेरै परिरहेको छ, केही समस्या आएको छ जन्मिँदाखेरि अथवा हुन्छ नि उसको विकासको क्रममा भने झन् त्यो धेरै समस्याहरू देखिन्छ। यसको प्रमुख कारण चाहिँ एउटा के हुन्छ भन्दाखेरि अब प्रेग्नेन्सी, गर्भवती हुनु र बच्चा पाउनु भनेको इटसेल्फ नै पनि एकदम ठुलो एडजस्टमेन्ट हो होइन, एकदमै गाह्रो हुन्छ, हर्मोनल चेन्जेस हुन्छ, आफ्नो शरीरमा फरक परिरहेको हुन्छ, कति कुराले चाहिँ फरक परिरहेको हुन्छ होइन। अनि बच्चा पाइसकेपछि अब त्यो बच्चाको टेक केयरको क्रममा चाहिँ नि ख्याल राख्दाखेरि निन्द्रा पुग्दैन है। सुरुको केही हप्ता अलिकति चिटचिट हुनु, निन्द्रा नलाग्नु, अझ रिस उठ्नु, डिप्रेस हुनु, अलिकति त्यो निराशा अपनाइराख्नु, अनि रुन मन लाग्ने होइन, अनि आफू कस्तो नराम्रो आमा भएको जस्तो कस्तो कस्तो आउने, त्यो केही हप्ता हुन सक्ला, किनकि सबै कुरामा एडजस्ट गर्न गाह्रो, तर त्यो केही हप्ताबाट पनि अझ बढी लामो समयसम्म भयो अथवा कुनै कुनै समय यति जटिल भयो कि तपाईँले आफ्नो केयर पनि गर्न सक्नु भएन, आफ्नो बच्चाको पनि केयर गर्न सक्नु भएन, अनि खालि म बाँचेर के छ र बरु म भएन भने अरूले चाहिँ टेक केयर गर्छ बच्चाको, अथवा म यस्तो छु उस्तो छु भनेर आफूले आफूलाई घृणा गरिरहेको छ, आफूले आफूलाई बोझ महसुस गरिरहेको छ भने चाहिँ त्यो बेला कतै डिप्रेसन पो भयो कि, पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ है, त्यो पो भयो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ औषधि उपचार गर्नुपर्ने हुन्छ है। त्यो आफ्नो ठाउँमा छ। त्यो डिप्रेसन भयो अथवा एन्जाइटी भयो होइन, मन आत्तिने, जतिखेर पनि बच्चाले सास फेर्न रोक्छ कि बिरामी भइहाल्छ कि यो भइहाल्छ, अझ बच्चा धेरै बिरामी भइराख्ने भयो अथवा बच्चाहरू आइसियुमा बसेको छ होइन जन्मिने बित्तिकै अथवा पछि पनि त्यस्तो गाह्रो भइरहेको छ भने चाहिँ नि एकदम त्यो धेरै आमाहरूलाई चाहिँ नै पिर पर्छ, एकदमै गाह्रो हुन्छ कि साँच्चै नै गाह्रो हुन्छ है। र त्यो निन्द्रा नपुगेपछि के हुन्छ, तपाईँले सोच्न सक्ने क्षमता, सम्झिन सक्ने क्षमता, केही कुरामा फोकस गर्ने क्षमता, सबै कुरामा ह्रास आउँदै आउँदै जान्छ। तपाईँको मुडमा तपाईँको कसरी सोच्नुहुन्छ त्यो नेगेटिभ कुरा आउने, अब कति कुरा राम्रो कुरामा चाहिँ नि सोच्न पहिला त्यही कुराले केही फरक पर्दैन थियो भने राम्रोसँग निन्द्रा पुगेको छैन, आफूलाई जतिखेर पनि नराम्रो लागिरहेको छ भने त्यही कुरा पनि ठुलो पनि बन्छ के है। अब यसमा चाहिँ अर्को कस्तो हुन्छ भन्दाखेरि आफ्नो ख्याल पनि गरिँदैन के। बच्चाहरू जन्मिसकेपछि आमाहरूले आफूले आफूलाई यदि पहिला नै उनीहरूले म यसपछि यो गर्छु, एउटा रुटिन डेभलप भइसकेको छैन, रुटिन तपाईँको स्ट्रक्चरमा छैन, म यतिखेर एक्सर्साइज गर्छु, यतिखेर खाना खान्छु, यतिखेर नुहाउँछु भनेर तपाईँको आफ्नो जीवनमा एउटा स्ट्रक्चर बनाइसक्नु भएको छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ यो चाहिँ। अब आफ्नो ख्याल पनि राखिँदैन, राम्रो खाना खाने, पानी पर्याप्त, निन्द्रा भइहाल्यो, शारीरिक व्यायाम, अरू सम्बन्धहरू, अरूबाट सपोर्ट लिने। अनि के सोचिन्छ भनेपछि आमा भएपछि मैले यत्रो गरेको छु, मेरो पार्टनरले, मेरो बुढाले अथवा बच्चाको बुवाले चाहिँ यो कुराहरू सबै बुझ्नुपर्छ र उसले मैले नभनिकन बुझेर गरिदिनुपर्छ भन्ने हाम्रो सोचाइ हुन्छ होइन। आमा भएपछि यत्रो गरिरहेकोले देखाएको छैन, घर आएपछि ऊ थपक्क लाएर चाहिँ अफिसमा काम गर्यो भनेर बच्चालाई पनि हेल्प गर्दैन, यो गर्दैन भनेर घरमा बच्चालाई दिनभरि हेरेर बसेको छ भने आमालाई बुढा आएपछि बुढाले बच्चालाई टेक केयर गर्यो हुन्थ्यो, म अर्को कुरो गर्न पाए हुन्थ्यो अथवा मेरो आफ्नो लागि टेक केयर गर्न पाए हुन्थ्यो भनेको जस्तो भइरहेको हुन्छ नि त होइन। लामखुट्टेले टोक्यो क्या। अनि त्यस्तोमा चाहिँ यदि भइरहेको छैन भने त्यसले झन् चाहिँ नि दुईजना बुढाबुढीको बिचमा खटपट भइरहेको हुन्छ। अब शारीरिक चेन्ज, शारीरिक आवश्यकता पनि अनि राम्रोसँग पुगेको छैन, मनमा तनाव भइरहेको छ भने त अरू शारीरिक निडहरू पनि आवश्यकताहरू पनि पुरा भइरहेको हुन्छ हुँदैन बुढाबुढीमा, जुन आत्मीयता हुन्छ नि सबै कुराहरूमा, त्यसले गर्दाखेरि झन् चाहिँ दरार दरार बच्चा आएपछि आउनुको कारण चाहिँ बुढालाई पनि स्ट्रेस हुन्छ होइन, बाउलाई पनि आर्थिकको पनि स्ट्रेस हुन्छ, आमालाई पनि हुन्छ, सबैलाई हुन्छ। तर यो कुराहरूलाई चाहिँ नि याद गर्नुहोला। अब यो सम्झिन सक्ने क्षमता अथवा सोच्न सक्ने अथवा पहिला धेरै कुराहरू गर्न सक्थेँ अहिले गर्न सक्दिनँ भन्ने कुरा चाहिँ नि म पनि त्यो फेजबाट गएको थिएँ है। म सानो बच्चाहरू हुँदाखेरि, म ठुलो हुँदाखेरि पनि अलिकति डिफिकल्ट चाहिँ भएको थियो, तर कामको ट्रेनिङमा गएँ, यताउता गरेँ, अनि त्यसपछि एउटा म यसको लागि गरिरहेको छु भनेर त्यो सो छ नि, एउटा कुरा डेस्टिनेसन छ भनेपछि तपाईँ मोटिभेट भएर तपाईँले जसरी पनि गर्नुपर्छ भन्ने हुन्छ। तर सानो बच्चाहरूकोमा चाहिँ नि, मेरो जुम्ल्याकोमा चाहिँ नि उनीहरूको हस्पिटल पनि कोर्स पनि एकदम लामो भयो, 4-5 हप्ता आइसियुमै बस्नु पऱ्यो होइन।
अनि त्यसले गर्दा त्यसपछि घर आएपछि पनि त्यो जतिखेर पनि डर के सास फेर्न रोकिन्छ कि सास फेर्न रोकिन्छ कि बिरामी भइहाल्छन् कि भन्ने खालको डरै डरले चाहिँ नि कहिले त्यो मनबाट तनाव गएन कि। अनि पछि पछि पनि मैले म सँगसँगैको अरू मान्छेहरू कहाँ कहाँबाट कहाँ कहाँ पुगिसक्यो। अनि त्यो मात्र नभइकन अनि म आफैले पनि मैले राम्रोसँग सोचेको पनि सकेको छैन, सम्झिन पनि सकेको छैन, कति कुरा गर्न सकेको छैन भनेर आफूलाई पनि कस्तो नराम्रो लागिरहेको थियो कि। अनि बिस्तारै बच्चाहरू हुर्किँदै गएर राम्रो हुँदै गएपछि चाहिँ नि अनि त्यही बिचमा चाहिँ नि आफ्नो टेक केयर गर्नलाई अब काममा जान्थेँ, मेन कुरा काममा गएपछि ब्रेक भयो है। त्यो काममा जानु नै मलाई चाहिँ नि मलाई कामले नै मलाई बचाएको भन्छु कि, किनभने घरमा नै बसेर जतिखेर पनि बच्चा टेक केयर गर्न एकदमै गाह्रो हुन्छ। म त सक्दिनँ थिएँ, सक्दिनँ, त्यसमा कुनै लाजको कुरा छैन। हो म आमा हो, म बच्चालाई माया गर्छु, तर म इफेक्टिभ रूपमा चाहिँ उनीहरूको टेक केयर गर्नलाई पनि म आफ्नो लागि मेन्टल ब्रेक पनि चाहिन्छ होइन, फिजिकल पनि ब्रेक चाहिन्छ नि। त्यसमा चाहिँ अनि बिस्तारै ठुलो हुँदै गएपछि उनीहरू पनि त्यो बढ्दै बढ्दै हुर्किँदै गएपछि सबै सपोर्ट भएर नै अनि अहिले चाहिँ नि ठिकै छ भनेको जस्तो। अनि आफ्नो किताबहरू पढ्ने, पडकास्ट सुन्ने, फिजिकल एक्टिभिटी एक्सर्साइज गर्ने, अरू साथीभाइ भेट्ने कहिलेकाहीँ होइन, ब्रेक लिने, बच्चालाई अरूको टेक केयर गर्न दिएर। म कति आमाहरू देखिरहेको हुन्छु नाइट सिफ्ट गर्छन् अनि दिउँसो आउँछन्, बच्चालाई हेरेर बस्छन्, राति पनि निन्द्रा पुगेको छैन, सुतेको छैन, दिउँसो पनि निन्द्रा 1-2 घन्टा यताउता यताउता गरेर सुतिरहेका छन् त। अनि कसरी हुन्छ त, दिउँसो फङ्सन गर्न सक्दैन, डिप्रेसन झन् वर्स हुन्छ, अनि बच्चाको पनि टेक केयर गर्ने कोही पनि छैन घरमा भने पनि नि। अनि यो बेलामा चाहिँ पहिला कुनै खालको हिंसा अथवा केही खालको नराम्रो एक्सपिरियन्स थियो भने चाहिँ यो बेलामा एकदम बल्झिन सक्ने सम्भावना हुन्छ कि। कुनै खालको मानसिक रोग छ भने तिनीहरू चाहिँ नि अहिले यो गर्भावस्था पछि बच्चा भएपछि त्यो बल्झिने सम्भावना एकदमै धेरै हुन्छ, यति धेरै चेन्जेस भइरहेको हुन्छ नि त। यो बेलामा चाहिँ आफ्नो टेक केयर गर्नु सधैँ यस्तै रहिरहँदैन। र तपाईँलाई यदि आफ्नो लागि नुहाउन पनि मन लागेको छैन, के गर्ने जान लागेको छैन, होइन नबाचे पनि हुन्छ भनेको जस्तो लागिरहेको छ, मन आत्तिरहेको छ, जतिखेर पनि खालि नराम्रो मात्र सोचाइरहेको छ भने एकचोटि डक्टरलाई भेट्नु, थेरापिस्टलाई भेट्नु, अनि औषधि खानु पनि हुनसक्छ, औषधिले केही नराम्रो गर्छ कि भन्ने खालको पनि हुन्छ, डक्टरसँग सल्लाह गरेर त्यो अनुसारले गर्नुपर्छ। अनि कति समयमा चाहिँ तपाईँले पहिला डिप्रेसनको बिरामी हुनुहुन्छ, एन्जाइटीको बिरामी हुनुहुन्छ र प्रेग्नेन्सीमा चाहिँ नि गर्भावस्थामा अचानक रूपमा औषधि छुट्याइदियो भने पनि गर्भावस्थापछि फेरि औषधि सुरु गर्नुपर्ने हुनसक्छ। त्यस्तो सकभर प्रायः औषधिहरू त ठिक सेफै हुन्छ, तर हाम्रोमा मिसकन्सेप्सन चाहिँ के खानु हुँदैन भनेर औषधि छुट्याइदिने पनि हुन्छन्। त्यो कुराहरू चाहिँ याद गर्नु है। डक्टरसँग एकचोटि आफ्नो प्राइमेरी केयर डक्टरलाई नै गएर भेटेर रेगुलरली भेटेर कुरा गर्नु होला है। गाह्रो चाहिँ हुन्छ तर सधैँ यस्तै रहिरहँदैन के, त्यो फेज पनि जान्छ।